सर्वप्रथम सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई सेवा ढोक साथसाथै आशीर्वाद। तपाईहरुलाई म आज यहाँ हाम्रो कुल कुल्यानको हाम्रो माता पिता पहिलो पुस्ता हुन चाहिँ हाम्रो चौथो पुस्ता हो, तर हाम्रो पहिलो माथिबाट आएर चाहिँ यहाँ पहिलो पुस्ता यो बसेको ठाउँ चाहिँ पहिलो पुस्ता भयो। योभन्दा पहिला हाम्रो 3 पुस्ताको नाम छ, बाउ र आमाभन्दा पहिला 3 पुस्ताको नाम छ है। अनि त्यसपछि तपाईको हाम्रो यहाँ हाम्रो पुस्ताहरूले युज गर्ने सामानहरू यिनीहरू सबै हाम्रो पुस्ताहरूले हाम्रो दर्ता भइसकेका। दाजुभाइ बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, हामीले धेरै चिजको बाँकी छ बनाउनु पर्ने यहाँ। अब मैले तपाईहरुलाई भन्नुपर्दाखेरि यो 2082 साल 12 महिना 28 गते शनिबारको दिन हाम्रो यहाँ पहिलो प्रथम साधारण सभा भइरहेको हुँदाले जति पनि मेरो बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई सबैलाई जानकारी गराउँदै अब आउने यो हाम्रो 28 गते सबै हाम्रो यो मूल घरमा आबद्ध भएका दाजुभाइ दिदीबहिनी बुवाआमा इष्टमित्रहरूलाई सबैलाई सूचना मार्फत म तपाईहरुलाई जानकारी गराउन चाहन्छु। 28 गतेको दिनमा हाम्रो अहिलेसम्म भइरहेको कामको हार हिसाब अनि गर्नुपर्ने अबरी के काम बाँकी छ, अबरी हामी कसरी अगाडि बढ्ने, हाम्रो पुर्खौली थलो किलोलाई कसरी अगाडि बढाउने, कसरी गर्दा राम्रो हुन्छ भन्ने विषयमा छलफल हुने विशेष कार्यक्रम छ हाम्रो शनिबारको दिनमा 10 बजे। सबै भिडियो मार्फत उपस्थिति भइदिनु होला। हाल अहिले हाम्रो स्वदेश विदेश हुने हाम्रो विदेश युके हुने मेरो फुपू बाबाको दिदीको नाति मेरो भान्जा अमित गुरुङ मेरो फुपू दुर्माया फुपूको नाममा 15,000 रकम पठाउनु भएको। अनि त्यसै गरी हाम्रो स्वर्गीय फुपूको नाममा चाहिँ आचुन राणाले आचुन तै नारो नि चाहिदिउँ त अनि नाममा स्वर्गीय मेरो फुपूको नाममा नातिले उहाँको नातिले फुपूको नातिले मेरो भान्जाले 15,000 पठाउनु भएको छ। अनि त्यसै गरी उहाँको रसिद नम्बर काट्दैछ 5 नम्बरमा, हाम्रो खेबाउको उसमा 5 नम्बरमा रसिद काट्दैछ। अनि त्यसै गरी 3 नम्बरमा 4 नम्बरमा पठाउनु भएको हाम्रो मेरै साइला बाउको छोरा कमल गुरुङ भाउजू एममाया अनि भतिजाहरूको नाममा साहिल अनि सानो भाइको नाममा 10,000 फेरि थपिदिनु भएको छ उहाँहरूले। अनि त्यसै गरी हाल उहाँहरू चाहिँ अहिले इन्डिया युके हुनुहुन्छ। अनि त्यसै गरी आबुखैरेनी छ जालभान्ज्याङ भोटेघारीका तेजबहादुर काका अनि सुनिता काकीको नाम र उहाँहरूको छोराछोरीको नाममा हाम्रो कुल कल्याण बाबुआमालाई उहाँहरूले 7,505 रुपियाँ भर्खरै प्रदान गरेर जानुभएको, भर्खरै हाम्रो हातमा परेको छ। उहाँहरूको रसिद नम्बर छ 6 नम्बर रसिदमा मैले उहाँहरूको काटिदिएको छ रसिद। त्यसै गरी हाम्रो यता दिप्लिङको दाजुभाइको अनि युकेमा भएको आन्त्रे काकाको अनि त्यसै गरी भुलमाया फुपूको नामको रसिद काट्नै बाँकी छ। उहाँहरू 1 2 3 नम्बरको रसिद हो उहाँहरूको। तपाईँहरूले जति पनि हाम्रो यहाँ सहयोग रकमहरू आउँछ अब मैले तपाईँहरूलाई रसिद मार्फत जानकारी गराउने गर्छु। बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू पहिला जसरी साथ सपोर्ट गर्नुभएको थियो त्यसै गरी साथ सपोर्ट गर्नुहोला। विशेष गरी हाम्रो 28 गतेको दिनमा शनिबारको दिनमा जति पनि मेरा बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू नजिक हुनेहरू आएर सहभागी भएर सुझाव सल्लाह, काहीँ काम गर्दै जाँदा हामीबाट कमी कमजोरी भयो होला, त्यसमा क्षमा गर्दै अगाडि सुधार्दै लैजाने बाछा तपाईँहरूले हामीलाई अगाडि बढाउने सहयोग गर्दै बोली वचनदेखि लिएर रकमदेखि लिएर धेरै चिजको आवश्यक छ। तपाईँहरूको साथ सपोर्ट धेरै छ यहाँ। यहाँ हाम्रो चाहिँ नि हेर्नु, यहाँ यस्तो कुहिरो लाग्छ कि हाम्रो बाउबाजेले भन्थ्यो रुरु गुफा कटेर उता गयो भने कहिले देख्छ कहिले देख्दैन भन्थ्यो। त्यस्तै हो, यहाँ नि कुहिरो लाग्यो भने वारिपारि देख्दैन। यो ठाउँमा आउँदाखेरि तपाईँ हामी हराउन सक्छ धेरै, यो सम्भव एकदमै बढी छ, किनभने यहाँको यहीँ देखेको छैन राम्रोसँग। काइँला र म चाहिँ नि आज, काइँला राणा र म चाहिँ नि आज यहाँ अब हाम्रो यो सरसफाइ गर्नुपर्नेछ 28 गतेको लागि है। त्यसैको लागि हामी चाहिँ नि यहाँ आएर यो ढुङ्गाहरू पन्साउने काम भयो हाम्रो आज। यो ढुङ्गाहरू पन्सायो हामीले, मिलाएर राखेको छु यहाँ। यो ढुङ्गाहरू, यो ठाउँहरू हामीले मिलाउनु पर्ने धेरै बाँकी छ। यहाँ चाहिँ हाम्रो अझै एउटा अफिस घर बनाउनु पर्ने बाँकी छ। अलिकति बिजी व्यस्तको कारणले गर्दाखेरि तपाईँहरूलाई मैले राम्रोसँग काम दिनु सकेको छैन, सरी, क्षमा गरिदिनु होला। हाम्रो ढिकीको घर नि बनाउने बाँकी छ, अझै हाम्रो ढिकीको घर अझै बनाउने बाँकी छ, किनभने अलिकति समयले गर्दाखेरि अथवा बिजी व्यस्तले गर्दाखेरि काम नभ्याएर केही दिनको लागि स्टोप राखेको छु, हामीले स्टोप राखेको छु। हाम्रो यहाँ चाहिँ नि यहाँ बस्ने ठाउँहरू छन्, यहाँ आराम गर्ने ठाउँहरू। कहाँको दाजुभाइ आएर यहाँ चाहिँ नि पार्टी नि खानु भएको रहेछ, यहाँ आएर पार्टी खानु भएको रहेछ। तपाईँहरू जो कोही आएर पार्टी खानुभयो भने, यहाँ आएर रमाइलो अथवा इन्जोय गर्नुभयो भने जताभावी नथुकिदिनु होला। यसरी जताभावी कुखुराको भुत्लाहरू, खानेकुराहरू यसरी जताभावी नफालिदिनु होला। राणा चाहिँ सोरी ओचर चमिन्दी चुरुम भ्रम न क्योंलाई ससे नफालिदिनु होला। सरसफाइ राम्रो गरिदिनु होला, जताभावी नथुकिदिनु होला। यहाँ चाहिँ नि एकदमै सरसफाइ गर्नुपर्ने हुन्छ। यो ठाउँमा जताभावी थुक्न, जताभावी फाल्न मिल्दैन। त्यसैले चाहिँ अनि यो चाहिँ नि जताभावी फोहोर नगरिदिनु होला। हजुर, नोएसी हो। यस्तरी हामीले चाहिँ नि सरसफाइ गर्नुपर्ने हुन्छ यहाँ। जताभावी नफालिदिनु होला, फोहोर नगरिदिनु, किनभने यो भनेको तपाईँ हामी सबैको हो। यहाँ आएर फोहोर गर्ने काम चाहिँ नगरिदिनु होला। पहिलाचोटिलाई क्षमा गर्छु, दोस्रो चोटिबाट हामी बाध्यता हुन्छ बाउआमालाई, हाम्रो कुलकुल्यानलाई, यहाँको देवी देवतालाई भन्नुपर्ने। तपाईँहरू पटक पटक यही गल्ती दोहोऱ्यायो भने तपाईँहरूलाई हामीले बाउआमासम्म आवश्यक सुनाउनु पर्ने हुन्छ। त्यसमा सरी, तपाईँहरूलाई म भिडियो मार्फत विनम्र अनुरोध गर्दछु, जताभावी फोहोर नगरिदिनु होला। आएर रमाइलो गर्नु, भ्युज लिनु, फोटो लिनु, भिडियो लिनु, घुम्नु, तर जताभावी फोहोर नगरिदिनु होला। आउनु, तपाईँ हामी सबैको ठाउँ हो। तपाईँ हामीले बनायो भने जे नि हुन्छ। एकले थुकी सुकी, सयले थुकी समुद्र भन्छन्, त्यस्तै हो। आसन राना जम्मै तारी टिवत त नागरुनी खतिर बाली पऱ्यो त्यो फादिबा उजुल उजुल त नागरुनी खतिर फा पऱ्यो नाइ टिवत नागरुनी क्यो गै बोसी मैले गोम्यालाई क्यो गै उजुल हल्न्यौँ न बाँच्यो गोम्यालाई। ल दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू जम्मै टिवत त। दाजुभाइ दिदिबहिनी इष्टमित्रहरू, हाम्रो चाहिँ नि यहाँ हुन गइरहेको, हाम्रो हुन गइरहेको साधारण सभामा सबै उपस्थिति भइदिनु होला। जति पनि पहिला हामीले रसिद छाप्न भ्याएन, अब चाहिँ तपाईँहरूलाई यसरी हामीले रसिद छापेर, यसरी रसिद छापेर यो पैसा चाहिँ नि जालबान झ्याङको तेजबहादुर, भोटेघारी तेजबहादुर काकाले दिनुभयो मलाई। अब तपाईँहरू आएको रकम चाहिँ नि एक एक हिसाब हुनेछु। जति पनि सहयोग गर्नुभएको पहिला नि, अब नि आज नि सहयोग गर्नु होला। यसरी नै रसिद काट्नेछु। तपाईँहरूको पैसा एकदम सत्य सही, एकदम सत्य काम हुनेछ यहाँ।
गलत गर्यो भने कदापि यो काम चाहिँ यहाँ हुँदैन। यहाँ चाहिँ नि अब बर्खा लागेपछि कुहिरो यस्तै हो, कुहिरो लागेन भने चाहिँ नि यहाँ चाहिँ नि सबै भ्युजहरू देख्न सकिन्छ। कुहिरो लाग्यो भने चाहिँ देख्न सक्दैन है, कुहिरो लाग्यो भने देख्न सक्दैन यहाँ। त्यही भएर यो हाम्रो चाहिँ नि यस्तो छ। यहाँ हिजो पुर्खाले चलाउने ढिकीको खोपेल्टो, यो ढिकीको खोपेल्टो, यो चाहिँ ढिकीको खोपेल्टो यहीँ डाँडामा भेटेको, पहिला पहिला बाउबाजेले चलाउने। अनि यहाँनिर छ कुखुराले पानी खाने खोपेल्टो। पहिला पहिला यस्तो हुन्थ्यो हाम्रो घर आँगनमा चाहिँ नि कुखुरालाई पानी दिने खोपेल्टो यस्तो हुन्थ्यो है। यहाँ चाहिँ नि खोपेल्टो बनाएर राखेको रहेछ हाम्रो बाउहरूले पहिला। वाल लाएको हामीले यसरी यतापट्टि पुरै वाल लाछु। सबै बर्खाको बछिटो पानीले सबै झर्या। यसलाई नि अझै फेरि लिप्नेछु हामीले, अब लिप्नेछु। तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि यति भएको हाम्रो, यति भएको तपाईँहरूको साथ सपोर्ट सहयोगले गर्दाखेरि। पहिलाको पुरानो घरको वाल चाहिँ नि यहाँ थियो। यो चाहिँ पुरानो घरको वाल हो, यो चाहिँ नि पुरानो घरको वाल हो। हामीले चाहिँ अलि सारेर, अलि उतापट्टि सारेर बनायो। यो चाहिँ हामीले अलि उतापट्टि सारेर बनायो। तपाईँहरूको साथ सपोर्ट सहयोग एकदमै आवश्यक छ हामीलाई। यसरी हामीले चाहिँ नि, यसरी हामीले ढिकीहरू, यो चाहिँ नि पहिलाको हाम्रो पुर्खाको ल, यो चाहिँ नि पहिलाको यहीँ भेटेको हामीले पहिला पहिला बाउबाजेले युज गर्ने। यो चाहिँ नि आँखी झ्याल, हाम्रो आँखी झ्याल 3x3 को आँखी झ्याल छ हाम्रो। जति पनि स्वदेश विदेश बस्नुहुने बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई सेवा ढोग साथसाथै आशीर्वाद भन्दै म पनि आभारी तपाईँहरू साथबाट ओझेल हुन चाहे। कतै शब्दमा मेरो गल्ती भयो होला, अलि बोल्नु जान्दैन, त्यसमा सरी क्षमा गरिदिनु होला। दाजुभाइ दिदी बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू, हजुरहरूलाई माता पिताले रक्षा गरून्, कुलकुल्याले रक्षा गरून्। किनभने हामीले यो हाम्रो व्यक्तिगत घर होइन, यो चाहिँ हिजो हाम्रो पुर्खाको सम्झनामा बनाएको हामीले हाम्रो कुल कुल्यान माता पिता र हाम्रो चाहिँ उत्तरबाट आएको बाउहरू, उत्तरबाट आएको हाम्रो बाउहरू यहाँ चाहिँ हामीले चाहिँ आएर धुप बाल्ने बत्ती हाल्ने गर्छन्। यहाँ चाहिँ हामीले हाम्रो कुल कुल्यान यहाँ छ। हाम्रो आमा बाउ, हाम्रो 100 वर्ष पुगेको बाउ, 20 वर्षको आमा चाहिँ हाम्रो माता पिता तपाईँ हामी सबैको हो। तपाईँ हामी सबै मिलेर हिजो जसरी साथ सपोर्ट गर्नुभएको थियो, अब पनि त्यसरी नै साथ सपोर्ट गरिदिनु होला। उजुर त म यसरी नै साथ सपोर्ट गरिदिनु होला। यहाँनिर बनाउनु पर्ने धेरै काम बाँकी छ हाम्रो। यहाँ एउटा भार राख्ने हो हामीले, पहिला पहिला भार हुन्थ्यो, भार राख्ने यहाँ हामीले चाहिँ नि भार राख्ने गरेको छु। यो अब ऊ बनाउनु त्यो के भन्छ अरे हाम्रो अफिस घर बनाउनलाई हामीले यहाँ काठ काटेर चिरेर ठिक्क बनाएर राखेको छु। अब यो पनि हामीले काम गर्नेछ चाँडै नै। तपाईँहरूसँग तपाईँहरूले फेरि पहिला जसरी साथ सपोर्ट गर्नुभएको थियो त्यसरी नै साथ सपोर्ट गर्नुहोला। कतै मेरो शब्दमा गल्ती भए सरी, त्यति साह्रै बोल्नु आउँदैन, मिस्टेक भएमा मलाई माफ गरिदिनु होला। बुवाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू।
अझ थोवा अझ फेरि थोवा कि छेल्यो।
यो माथि चाहिँ नि टिन चाहिँ नि उसले छेडिसकेछ यहाँ अस्तिको आसिनाले। बुवाआमा दाजुभाइ इष्टमित्रहरू भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दै तपाईँहरू साथबाट बिदा हुन चाह्यो। हो चुम्टालिरी खबर राख्न यहाँ भन्दै अब मेरो दुई शब्द यहीँ अन्त्य गर्दै तपाईहरुबाट बिदा हुन चाहे। मलाई कतै गल्ती शब्दमा गल्ती भए क्षमा गरिदिनु होला। यो चाहिँ यता चाहिँ नि मेरो फ्यामिलीले पूजा गरेको यता नवदुर्गालाई तलपट्टि है, उसले चाहिँ नि कुल कुल्यानलाई छुँदैन, त्यही भएर उसले चाहिँ तलपट्टि पूजा गर्छ भन्दै चाहिँ नवदुर्गालाई पूजा गर्छन् तलपट्टि भन्दै अबरिको मेरो दुई शब्द यहाँ अन्त्य गर्नु चाहे। Bye bye.